आदरणीय दर्शक
बोलेको मेरो के भएको
नमस्कार आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई आज फेरि नयाँ नयाँ कुरा ल्याउँदैछु। आज चाहिँ श्री 5 महाराजधिराज वीरेन्द्र आज चाहिँ जन्मदिन रहेछ। आज हामी यही जावलाखेल उपस्थित जावलाखेलमा चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ र आज राजा वीरेन्द्रको ट्रस्ट मार्फत आज गरिएको यो कार्यक्रममा पनि सबैलाई शुभकामना र जसले यो देश निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, जसले यो देश निर्माणको लागि, जसले यो देश बन्नुपर्छ भनेर यो देश बनाउनको लागि अहम भूमिका खेलेका छन्, उहाँहरूप्रति आज हामीले एकदमै सम्मान गर्नुपर्छ र सम्झिनु पनि पर्दछ। आज यहाँ उपस्थित हुनुभएका तमाम महानुभावहरू यो देशको लागि होइन केही गर्नुपर्छ भनेर चाहिँ आउनु पनि भएको छ र राजाले गरेको त्यो बलिदान र राजाले दिनुभएको त्यो चाहिँ जुन बलिदान छ, उहाँले दिनुभएको यो देशको लागि दिनुभएको आफ्नो then छ, उहाँलाई चाहिँ आज हामीले धेरै धेरै सम्झिनुपर्छ र सम्झिरहनुपर्छ भन्न म चाहन्छु। र तपाईँहरूलाई मैले यहाँ भिडियो मार्फत के कुरा देखाइ पनि रहेको छु साथीहरू। अब साँच्चै राजा फेरि देश राजामय हुँदैछ र राजा फेरि उपस्थित हुँदैछ र फेरि हाम्रो राजा हाम्रो देशको प्राणभन्दा प्यारो छ भन्ने फेरि पनि हामीले पाउनेछौँ भन्ने आशा पनि लिएका छौँ। दिदी नमस्ते।
नमस्ते।
आज चाहिँ होइन राजाको चाहिँ जन्मदिन रहेछ, उहाँलाई चाहिँ के भनेर सम्झिन चाहनुहुन्छ?
होइन, राजा वीरेन्द्रले नेपाली जनतालाई जनताले जे माग्यो त्यही दिनुभएको थियो होइन। एउटा शान्तिप्रेमी राजा, जनप्रेमी राजा। अहिले चाहिँ राजा वीरेन्द्र जीवित भइदिएको भए आज हाम्रो यहाँका युवाहरू अर्काको मुलुकमा बेल्चा हान्न र चौकीदारी गर्न र भेडा चराउन जानुपर्ने थिएन।
एकदमै।
एउटा स्वाभिमान नेपाली, एउटा चाहिँ इमान्दार नेपाली, बहादुर नेपाली भनेर विश्वले चिनेको र विश्वलाई चिनाउने काम पनि राजा वीरेन्द्रले नै नेपाल र नेपालीलाई गराउनु भएको हो। त्यो कारणले गर्दाखेरि जनताले जनमत सङ्ग्रह माग्दा पनि दिनुभयो, जनताले बहुदल माग्दा पनि दिनुभयो, जे जे जनताले माग्नुभयो त्यही त्यही छोड्दै जाँदाखेरि आज धेरै सजिलो, धेरै शान्तिप्रेमी राजा, जनप्रेमी राजा, आज त्यस्तो जनप्रेमी र शान्तिप्रेमी राजालाई पनि यो देशको शासकहरूले, यो देशको नेताहरूले बचाउन सकेन, वंशनाश भएर गयो। त्यही राजाको, राजा वीरेन्द्रको एउटा सम्झनाको लागि भनेर आज चाहिँ हामी यहाँ जावलाखेलमा आएका छौँ।
ए हुन्छ, हस्
सदा सर्वदा अमर रहन् राजा वीरेन्द्र भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद दर्शकवृन्द। उहाँ दिदीले पनि त्यसै गरी बोल्नुभयो, जसले चाहिँ होइन राजाले दिनुभएको त्यो जुन प्राण, जुन त्यो यो then राजाले दिनुभएको यो देशलाई त्यो दिनुभएको छवि होइन, त्यो एकदमै ठुलो कुरा थियो। त्यसैले पनि मैले आज यहाँ तपाईँलाई देखाइरहेको छु। साँच्चीकै साँच्चीकै यो देशका भगवान् हुनुहुने, जसले शान्तिको प्रतीकको रूपमा विश्व सामु चाहिँ छर्लङ्ग बनाउनु भएको छ, विश्व सामु दिनुभयो। नमस्कार नमस्कार। शान्तिको प्रतीकको रूपमा यो आउनुभएका हाम्रो राजा वीरेन्द्र राजालाई चाहिँ धेरै धेरै सम्झना। हाम्रो काभ्रेका प्रखर वक्ता।